सबै कुरा राखिसक्नु भएको छ। त्यसो त हामीले नेपालमा कम्युनिस्ट र समाजवादी वामपन्थी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र मात्रै नेपालको राष्ट्रिय एकतालाई सुदृढ गर्न सकिन्छ, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढ गर्न सकिन्छ, समाजवादतिरको यात्रालाई प्रारम्भ गर्न सकिन्छ भनेर हामीले विगतमा पनि प्रयास नगरेको होइन, तर ती धेरै सफल हुन सकेनन्। जनताको साथ सहयोग हुँदाहुँदै पनि, नेता कार्यकर्ताहरूको साथ सहयोग हुँदाहुँदै पनि नेतृत्वको कारणले त्यो सफल हुन सकेको थिएन। अहिले जेनजी आन्दोलन र 24 गते भदौको विध्वंसपछि जो परिस्थिति पैदा भयो त्यसले हामीलाई फेरि एकचोटि एकताको पहल गर्न उत्प्रेरित गर्यो र हामीले जेनजी युवाहरूलाई यस अर्थमा 23 गते जसरी शान्तिपूर्ण रूपले उहाँहरूले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा भनेर आवाज उठाउनु भएको थियो, उहाँहरूलाई हामीले समर्थन गरेका थियौँ। र त्यसपछि हामीले एउटा फेरि राष्ट्र 24 गतेपछि निकै असाधारण परिस्थितिमा पुग्यो, सङ्कटको स्थिति देखा पर्यो र हामी विभिन्न राजनीतिक दलका नेताहरू, त्यसमा पनि मुख्यतः कमरेड माधव कुमार नेपाल र मैले परिस्थितिको गम्भीर समीक्षा गरियो। हाम्रा आफ्नै कमीहरू के हुन्, त्यसलाई सच्याउन के गर्नुपर्छ भन्ने बारेमा पनि, राष्ट्रको अगाडि देखा परेको सङ्कट समाधान गर्न हामीले राष्ट्रिय शक्ति निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि, विदेशीहरूको चलखेल बढ्दो छ त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा पनि, भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा गम्भीर विचार विमर्श गरिसकेपछि हामी विभिन्न विचार मिल्ने समूहहरूसँग पनि अन्तर्संवाद गरेर पहिला 10वटा राजनीतिक दलहरू वामपन्थी र कम्युनिस्ट क्रान्तिकारी समूहहरूको बीचमा एकता राष्ट्रिय सम्मेलन गरेर नेपाली कम्युनिस्ट पार्टी स्थापनाको प्रक्रियालाई अगाडि बढाइयो। अघि माधवजीले भने जस्तै त्यो क्रम अगाडि बढ्दै जाँदा अब त सङ्ख्या गन्न पनि दिनदिनै गनिराख्न पर्ने जस्तो हुन थाल्यो। हामी 17वटा पार्टी पुगि नै सकेका थियौँ वा आज फेरि हामी दुईटा अलग अलग समूहहरूसँग पनि एकतामा गाँसिएका छौँ। पर्सि अझ ठुलो कार्यक्रम हुँदैछ, बरु तपाईहरूलाई पनि निम्ता छ। राष्ट्रिय सभागृहमा अलि भव्य रूपमा नै कार्यक्रम गर्ने आउने साथीहरूको चाहिँ हामीसँग भनाइ पनि छ। हामी त्यसरी चाहिँ विभिन्न पक्षहरूसँग र विभिन्न सांस्कृतिक पक्षहरूसँग पनि, समुदायसँग पनि हामी एकताबद्ध हुँदै अगाडि बढेका छौँ। र हामीले के महसुस गर्यौँ, देशभरि सन्देश सभाको क्रममा होस् या फेरि समूहको एकता मात्रै होइन, व्यक्तिगत हैसियतमा पनि थुप्रै सयौँको सङ्ख्यामा एमाले परित्याग गरेर नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने लहर नै चलेको छ। धेरै नै ठुलो लहर चलेको छ र सायद केही समयपछि पहिरो नै जाने स्थिति पनि देखिएको छ एमालेमा। धेरै महत्त्वपूर्ण नेताहरू, जनप्रतिनिधि भइसकेका व्यक्तित्वहरू पनि एकता प्रक्रियामा सामेल हुनुभएको छ। यो प्रक्रियाको पछिल्लो कडी नागरिक उन्मुक्ति पार्टी बनेको थियो। नागरिक उन्मुक्ति पार्टी जो रञ्जिता श्रेष्ठले नेतृत्व गरेको त्यो पार्टी जसको साथमा एउटै जिल्लामा 99 जनप्रतिनिधि भएको, प्रदेश सांसदहरू भएको, सङ्घीय सांसदहरू पनि भएको पार्टी पनि यसमा एकताबद्ध भएपछि त्यसले एउटा फेरि अर्को नयाँ सन्देश पनि प्रवाहित गर्यो। र आउने दिनमा जो साथीहरू आउँदै हुनुहुन्छ, हामीलाई विश्वास छ उपत्यकाभित्र फेरि एकचोटि नेपाली कम्युनिस्ट पार्टीको पक्षमा एउटा ठुलो जनमत तयार हुने हामीले अपेक्षा गरेका छौँ, हामीले भरोसा गरेका छौँ। त्यस्ता व्यक्तित्वहरू यहाँको आन्दोलनसँग जोडिएका, गुठी आन्दोलन होस् या सहकारी पीडितहरूको आन्दोलन होस्।
या खोला किनारमा बस्ने जनताका समस्याहरूसँग सम्बन्धित आन्दोलन होस्, त्योसँग लामो समयदेखि जोडिएका साथीहरू पनि हामीसँग आउँदै हुनुहुन्छ र त्यसले राजधानीदेखि सबै प्रदेशहरूमा पनि एउटा नयाँ जिज्ञासा, नयाँ उत्साह, नयाँ उभार पैदा गर्दैछ। हामीलाई विश्वास छ आउने निर्वाचनसम्म जाँदा नेपाली कम्युनिस्ट पार्टी मानिसहरूले पहिला त त्यति सोचेका थिएनन्। अब अघि यहाँ भनिए जस्तै अरू ठुला भनिएकाहरू विभाजन, ठुल्ठुला विभाजनको बिचबाट गुज्रेका छन्। हामी एकताको बिचबाट धेरैभन्दा धेरै राष्ट्रिय शक्तिलाई एकताबद्ध गर्ने, देशभक्त शक्तिलाई एकताबद्ध गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, समाजवादी आन्दोलनको यात्रालाई अझ गम्भीरताका साथ अगाडि बढाउने यो प्रक्रियाको नेतृत्व हामीले गरिराखेका छौँ। आज यहाँ जोडिन आउने कमरेड शिवलाल थापा हाम्रो लागि नयाँ होइन, उहाँ परिचित व्यक्तित्व पनि हो, हामीसँग लामो समयदेखि संवाद गरिराखेको पनि हो। मैले त धेरै समय पहिले संविधान बनाउने बेलामा, संविधान सभाबाट संविधान बनाउने बेलामा पनि उहाँ र हामीहरू सडकमा कहिले, सदनभित्र कहिले, सरकारमा कहिले गरेर सहकार्य गरेकै हो। त्यसकारण यो परिचित साथीहरू नै हो। लिम्बुवान क्रान्तिकारी पार्टीका साथी यद्यपि पहिलोचोटि सायद यसरी भेट भएको छ, तर पनि तपाईहरूले गरिराखेका आन्दोलनहरू हामीले नजिकबाट चिनेका छौँ, बुझेका छौँ। तपाईहरूका मुद्दाको मर्म के हो भन्ने पनि हामीले बुझेका छौँ। त्यसकारण तपाईँले आज पार्टीभित्र नै जनवादी केन्द्रीयताको आधारमा छलफल गर्ने, बहस गर्ने जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु। र तपाईँ सबै कमरेडहरू आज जो यहाँ समाहित हुनुभएको छ, सबैलाई एकचोटि फेरि बधाई र स्वागत भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।